गुड मर्निङ साथीहरू, यहाँ बसेर चिया पिइराखेको थिएँ है। हिजोसम्म त केही भएको थिएन, आज त गुटुङ टुङ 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 तेल निस्किएको रहेछ यहाँ हेर्नु है अचारमा। त्यही भएर यति अचार बाहिर निकालेँ। यस्तो मिठो बास्ना आएको छ कि साथीहरू, कुरै नगर्नुहोस् कि कुरै नगर्नुहोस्, यो बास्नाको कुरै नगर्नुहोस् साथीहरू है। कागती राखेको भएर चाहिँ यो चाहिँ खाने भइसिदिएको छ साथीहरू। हेर्नु अचार है, अस्ति देख्नु भएको थियो होला खैरो खैरो रङको, हेर्नुहोस् है। आज त बेसार लागेर यति राम्रो मिठो खाम खाम कलरको देखेको छ। थुकायो होइन, अब यत्रो तेल खसेछ, यत्रो तेल खसेछ हेर्नुहोस् साथीहरू है। अब यसलाई चाहिँ चट्ट पुछेर हेर्नु अब यसरी। एक्सक्युज मी, डकर पनि आयो। यसरी पुसेर अब यसलाई राख्नुपर्छ। तेल त अनि गुटुङटुङै निस्केछ हेर्नु, कहाँ कहाँ जान्छु, क्यामेरा पनि हातबाट आमा, घरि कता घरि कता। यो तेल किन उम्लियो भन्दा साथीहरू, अब बिस्तारै कागतीमा भएको रसहरू पनि बाहिर निस्क्यो नि त होइन। अनि रस निक्लेपछि अब तेल माथि माथि आयो है। ल ल साथीहरू, आजको दिन सुरु भयो है। चिया सिया खाएर भ्याएँ। चिया सिया त होइन साथीहरू, चिया पिएँ है। अनि बिस्कुट एउटा खाएँ, मकै खान्छु भनेर बाहिर निकालेको त मेरो डल्लो आएको थियो भित्र, कुरुङ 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 गर्छ है। यसो हेरेको त कहाँको थालबाट यहाँ डाइनिङमा यहाँ राखेको धरी निकाल्दै कुत्रुङ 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 खाइरह। ल यति चाहिँ बाहिर निकालेँ साथीहरू, यो चाहिँ अब खाइराख्नुपर्छ। ल साथीहरू हेर्नुहोस्, यस्तो मिठो घाम लागेको छ है। अस्ति पानी पर्दा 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 वाक्क भएको थियो। त्यहाँ दुई तिनवटा घिरौँला झुन्डेको देखेको थिएँ। अब टिप्न हुँदैन यो बेलामा है। यो पिरियड हुने बेलामा चाहिँ म बोट बिरुवा केही पनि छुँदिनँ साथीहरू है। हिमाल पनि यस्तो राम्रो देखेको छ साथीहरू। मलाई चाहिँ बिहान सनराइज हेर्नु जानु मन छ सराङकोटमा है। एकदम फुर्सद मिलाएर जानुपर्छ। बारीको अवस्था फेरि सेम साथीहरू, 3 हप्ता अगाडि खनेको बारी हेर्नु। कैलु हिजो नुहाउने बेला त्यस्तो उब्रेको है, आमा बिजुली चम्किए अस्ति चम्किए कि। आमामामामा आमामामामामामामा डल्लु डल्लु नुहायो, कैलु नुहायो है। सिम्बा मम्मी नि नुहायो। खै सिम्बा मम्मी कहाँ गयो? ल घाममा
12 पास गरेको आउनुपर्छ। ल कङ्ग्रेचुलेसन भाउजूलाई।
यस्तो ल्याइदिए फोटो गरेर।
ए आमा फोटो हालेर ए
अनि यता दिने चाहिँ को बहिनी हो यता?
किरण
ए होइन।
जेठी नन्दा। ए आमा हेर्नु अझ यस्तो फोटो लिएर आएको।
ल भाउजू ल, बधाई छ भाउजूलाई।
अनि यो
यता अनुहार देखा न दाइलाई।
भन न अझै बधाई छ।
यहाँ ब्याज पनि
हो
मेरो गिफ्ट त केही छैन,
रहेछ नि उता
यहाँ परेको मैले अझै पर्दैन, यो गिफ्ट कप भयो के।
लौ हात खाली गर्ने हात खाली गर्ने।
यो त मेरो,
ए ल
यो पनि हो मेरो।
यो भाउजूलाई ल, ल भाउजूलाई,
ल ए अब दाइलाई एउटा युएन मिल्यो, मलाई एउटा
दाइलाई नि नमस्ते।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद
करेन्ट।
दाइलाई नि यो एउटा यो दाइलाई,
धन्यवाद। मलाई भयो, तपाईँहरू खाने त्यो त तपाईँहरूले त्यही खाने।
दाइलाई यो
ए आमा कस्तो मलाई त कस्तो आँसु आयो कि किन हेर्नु त गरेर लिएर आएको
अझै यसरी यसले अझै मेरो फोटो किन
किन
कस्तो माया लाग्दो गरेर बिचारा हेर्न, मैले यहाँ त छैन यहाँ।
नहालेको?
ए यो त अँ छैन मलाई त।
यसलाई पनि बनाउनु पऱ्यो नि त अनि। यहाँ छ एउटा, अनि
ए हो,
अनि म भर्खरै हेरेको अनि म रिस उठेर अनि उस गरेँ।
मलाई यो बनाएको 3 महिना भइसक्यो नि,
ल फोटो खिच्न ल ल
ए आमा है, ल कस्तो है मेरो नन्दाले कति माया गरेर।
3 महिना भइसक्यो नि त यो त।
ए आमा हेर्दा बाटोमा रहेको के अरे
लाउनु नि फोटो। डग्गी भनौँ,
डाक्यो।
डगीहरूको लागि भन है, खाना खुवाउनुको लागि मैले एनिमल लभर्स ग्रुपलाई यो सहयोग गरेछु भन है।
खाना खुवाएको। त्यो त जान्दैन, ल सहयोग मात्रै भन्छु।
ल ल ल भन् त, ल ल यता
हुन्छ हुन्छ बहिनी,
पहिला
यता यहाँ उता दाइलाई फर्केर भन्, ल ल भन्नु त, उता उता फर्केर भन्नु दाइलाई, ल भन् न।
ल भइरहेछ।
नमस्ते भाउजू, मैले यो जति पनि बाटोमा हिँड्ने डगीहरू छ उनीहरूको लागि थोरै भए पनि यति दाल भात खुवाउनु भनेर सहयोग गरेछु।
नमस्ते, ल thank you मेरो नन्दलाई।
ल
कति हो अनि त्यो पनि भनिदिनुहोस्
ल
2000,
फेरि। 2000 फेरि।
2000 छ है।
दिदीको 1000, मेरो 1000, दुई
ल
देवी
बहिनीको 1000 1000।
ल यता किरणलाई पनि देखाउनु।
ल राम्रो, त्यो अब थोरै धेरै भए पनि खुवाउनुहोस्।
ल हुन्छ।
ए दाताकर्ता हामी हो।
साथीहरू अहिले चाहिँ दिउँसोको 12:30 भयो। बिहान एकछिन मेरो नन्दहरू आएको थियो है, मैले चाहिँ यिनीहरूलाई भात दिइदियो कि। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु। ए गामा त गइसिद्धेछ। मेरो ग्रान्डीले भात यति बिस्तारै खान्छ, यति बिस्तारै खान्छ, हेर्नु। ऊ पड्कायो, ऊ लुक सबजना लुक। उता स्यान्डी डराएको, स्यान्डी डराएको। उता लुक लुक, छिटो लुक स्यान्डी, छिटो लुक। यस्तो बम पड्काएको छ साथीहरू, अहिले यस्तो बम पड्काएको छ, पहिला यस्तो थाहा पाउँथेन। डल्लु भात चोरु। गामा आऊ यहाँ, यहाँ आऊ, छिटो यता, बम पड्काएको छ त्यता, यता आऊ। ल यता तल बसेर आऊ। साथीहरू अहिले चाहिँ बेलुकाको 6 बजी सिद्धियो है। म चाहिँ कामसाम भ्याएर एकछिन यसो पल्टेको, त्यो पेट दुखेर ढाड दुखेर है बिना नसकेर। अनि अहिले ठ्याक्क 5:30 बजीतिर उठेर मेसिनबाट कपडा निकालेर राखेको छु त्यहाँ बाहिर है। अनि पहिला चाहिँ यहाँ यो खानु पऱ्यो भनेर कि यो मोही बनाएर खाएँ कि है, दही जमाएर राखेको थिएँ। अनि डल्ले अचारको लागि मसला पिने है। भोलि चाहिँ मैले गाउँबाट मेरो भाइले चाहिँ गाउँमा चाहिँ पर्वतमा लामतुनमा चाहिँ डल्ले अचारको खेती गरेको छ अरे कि, त्यही भएर अनि 5 माना उनीहरू किलोको हिसाबमा नदिँदो रहेछ। खै के हो अब गाउँको मान्छेहरू है, अब आफ्नो के भन्छ अरे सामान अब व्यापार के भन्छ अरे बजारको भाउ अनुसार बेचे पो अनि बिक्छ त नि, अनि बिकेन कुहियो के आयो भन्छ है, आफ्नो ल्याएर ढिपी गर्छ। अनि मानाको 100 रुपियाँ अरे, खोइ अब कति पर्छ अब 100 रुपियाँको। मैले चाहिँ 500 रुपियाँको पठाइदिनँ त भनेको छामाले त्यति चाहिँ अब मगाउने भाइसित 1000-1500को नमगाउने भनिराखेको थियो है। तर पहिला त्यति 500को पठाउनु कति हुन्छ, खाने मान्छे नि त चाहियो भनेर भने है। मेरो बुढालाई चाहिँ अब त्यही मेरो अचार बेस्ट लाग्यो रे, त्यही भएर चाहिँ फेरि अहिले बनाइदिउँ न त भनेर मात्र बनाउनु लागेको है। यसमा मैले अहिले बनाउन लागेको भने मैले नि केराउ मिसाउँ कि जस्तो लागिरहेको छ, विचार लागिरहेको छ है। केराउ छ कि छैन हेर्नु पर्यो, बिजाएर राख्नु पर्यो त्यसलाई है। काइँलीको अचार जस्तो बनाउने कि केराउ मुला है, अनि त्यो डल्ले मिसाएर, अनि भयो भने कागती पनि, किनभने मसित कागती छ।
जा त्यो हट आएको छैन के धने?
सिरिज मान्ने मान्छे यहीँ बस्छ।
ल आएको नि भाइको,
आएको आएको के धनी भाइको आएको छ। ल
ल भन अब शब्द भन, एनिमल लभर्स ग्रुपले गरेको कार्यक्रममा मैले यति डोनेट गरेको भन।
कहिले हो र?
स्याटरडे
स्याटरडे।
फिडिङ कार्यक्रममा।
डेट कति हो?
थाहा छैन डेट त मलाई, स्याटरडे हो, 1 गते हो नेपालीमा,
त्यो थाहै छैन भन्ने।
कार्तिक 1 गते।
कार्तिक 1 गते।
अशोकले 1000 रुपियाँ दियो भने चाहिँ के अरे खै
तेरो 1000 अशोकको 1000 भनेर नाम पनि भन है।
तैँले 150 छैन किन?
1000मा त अलि है
त्यति दिए हुन्छ कि भयो कि भयो कि त्यो 5 5 नदिएको मलाई दिने बेलामा झ्याउ हुन्छ कि फेरि
के पास?
5 रुपियाँ थप्न लाग्यो कि।
खोल्तीबाट झिके जस्तो नि गर्ने हो।
त्यो भन् ल, एनिमल लभर्स ग्रुपले आयोजना गरेको फिडिङ कार्यक्रम।
कहाँबाट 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 कहाँबाट?
कहाँबाट पोखराको होल डगहरूलाई हो कि स्ट्रिट डगहरूलाई, स्ट्रिट डगहरूको लागि चाहिँ फिडिङ कार्यक्रमको लागि हामीले यति सहयोग गरेको छु।
अशोक गुरुङ प्लस धनबहादुर गुरुङ भनेर।
होइन, अनि इच्छुक जोइन गर्न मन लाग्नेहरूलाई पनि जोइन गर्न सक्नुहुन्छ। यति बजे यहाँ आउनु भन्ने हो नि त।
ए अँ, हाटमा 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 हिमालयन एनिमल लभर्स ग्रुप के, हिमालयन ऊ हाट भन्न, हाट हाट भन्यो भने हुन्छ कि।
कहाँ हो आज?
हाटमा चाहिँ तपाईँहरूलाई चाहिँ जोइन हुन मन लाग्छ भने स्याटरडे बिहान चाहिँ कामको लागि अनि डोनेसनको लागि आउनु होला भन्नु।
होइन, उस बनाएको छैन फ्लायर?
अँ, बनाखाएन, त्यस्तो केही पनि बनाखाएन।
उस डेट हेरौँ त कहिले हो।
मोहन पुन भाइले राखेको भर्खरै मैले यहाँ देखाएको थिएँ।
कार्तिक 1 गते के
कार्तिक एक कति हो के? यो त पण्डितै रहेछ भाइ।
इङ्ग्लिस डेट नै भन्नु पऱ्यो नि त।
डेढ
बाटो
स्याटरडे होइन
बा।
धन्यवाद। ल भन्न।
नमस्ते है। आउँदो यही कार्तिक 1 गते अक्टोबर 18मा चाहिँ बिहान चाहिँ स्ट्रिट डग्सहरूलाई चाहिँ फुड बनाएर चाहिँ खुवाउने कार्यक्रम रहेको छ है। यो समूह चाहिँ एनिमल्स लभर पोखरा रहेको छ। तपाईँहरूले फेसबुक पेजमा पनि गएर जोइन गर्न सक्नुहुन्छ र पार्टिसिपेट पनि जनाउन सक्नुहुनेछ र स्वेच्छाले चाहिँ आफ्नो सहयोग पनि डोनेट गर्न सक्नुहुनेछ। आउँदो कार्तिक 1 गते चाहिँ स्ट्रिटमा रहेको विभिन्न एरियामा, थुप्रै एरियामा चाहिँ डगहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम रहेको छ। बिहान चाहिँ खाना बनाउने चाहिँ स्थान चाहिँ हाटमा रहेको छ है। हाट भनेको चाहिँ फुल फर्म चाहिँ के अरे?
Himalayan animal rescue centre,
Sankirtan trust
Himalayan animal rescue centre trust सेन्टरमा चाहिँ तपाईँ
trust
Chisapani.
आउन सक्नुहुन्छ बिहान चिसापानीमा है। त्यसो गरेर सबै चाहिँ भिडियो उस गर्दै रहेछ। अशोक र मेरो नामबाट चाहिँ सानो सहयोग चाहिँ मैले दिएको छु।
सहयोग देवी दिदीको हातमा दिएछु भन।
देवी दिदीको उहीँ हो देवी दिदी। राम्रो।
कति हो
कति दिएको भन्नु है अब तैँले।
2000 रुपियाँ हो सानो अहिलेलाई।
सानो होइन, यो ठुलो हो।
आउँदो नेक्स्ट उसमा फ्युचरमा पनि केही चाहियो भने सपोर्ट हामी पनि पार्टिसिपेट गर्नेछौँ। निरन्तरता होस्।
यो धने भाइ चाहिँ कहाँको हो मान्छे?
रामबजार वाइचोक, वाइचोक होइन यो?
म चाहिँ गुन्डुको।
गुन्डो। अनि ए हेम भाइको, हेम दाईको भान्सा घरबाट रहेछ है यो चाहिँ।
ए देखाइदिनु ल यो। ल हेम भाइलाई चाहिँ धन्यवाद भन्छु म।
ल हेम भाइको भान्सा घर
ल साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। म चाहिँ हेम भाइकोमा आएको थिएँ है। अशोक भाइले चाहिँ यहाँ आउनु भनेको थियो, तर हेम भाइले नि सहयोग गरेकोमा चाहिँ म हेम भाइलाई चाहिँ एकदम धन्यवाद, अशोक भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु एनिमल लभर्स ग्रुपको तर्फबाट है।
भयो।
नमस्ते गर्न मलाई।